मंदारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फागुन 4 गते आइतबार, तदनुसार सन् 2020 फेब्रुअरी 16 तारिक, फागुन कृष्ण पक्ष अष्टमी तिथि, विशाखा नक्षत्र, ध्रुव योग, बालवकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजे, आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष यात्रा नगर्नुहोला र विशेष कामकाज पनि नगर्नु तपाईँको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज अष्टमी व्रत पराम्बा जगज्जननी भवानी भगवती भुवनेश्वरीको उपासना गर्नको लागि होस् अथवा देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको आराधना गरेर जीवनलाई सार्थक बनाउन किन नहोस्, तपाईँले यो अष्टमीको व्रत बस्नुहोस्। सोचे जस्ता सम्पूर्ण कुराहरू चाहिँ मिल्नेमा कुनै शङ्का रहँदैन। दर्शक, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्रो हुने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। यात्राबाट सोचे जस्तै सन्तुष्टि प्राप्त गर्ने योगको रूपमा आजको दिन लिन सकिन्छ। दर्शकवृन्द, दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। साथीभाइहरूको राम्रो साथ तपाईँलाई मिल्नेछ। स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति हुनेछ। धर्मकर्म मन जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। मान सम्मान पनि राम्ररी हुने देखिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारमा भने एकदम होस पुर्याउनु पर्ने देखिन्छ। लेनदेनको कारोबारबाट एकदम सचेत बन्नुपर्ने देखिन्छ। सन्तान पक्ष अत्यन्त अब्बल रहेको छ। वैदेशिक यात्राको राम्रो योग देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज जोस जागर प्रशस्त मात्रामा बढेर जानेछ। अनावश्यक झैझमेलाहरू पर्न सक्छन्। सन्तानबाट केही चाहिँ असन्तुष्टि उब्जने देखिन्छ। साथसाथै शैक्षिक क्षेत्र अत्यन्त सफल पनि बनेको देखिन्छ। तपाईँले बोलेका कामकाजहरूमा विभिन्न प्रकारका वाद व्यवधानहरू नआउलान् भन्न सकिन, एकदम होस पुर्याउनु पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। वैदेशिक यात्राको राम्रो योग देखिन्छ। तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्ने देखिन्छ। पानीबाट एकदम होस पुर्याउनु पर्नेछ। नसाको समस्याले तपाईँलाई अत्यन्त दुःख नदेला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अनावश्यक झैझमेलाहरू पर्न सक्छन्। मनमा दोधारात्मक कुराहरूले अत्यन्त चाहिँ डेरा जमाउनेछ। के गरौँ कसो गरौँ भन्ने खालका विभिन्न प्रकारका चाहिँ समस्याहरू आइपर्नेछन्। साथसाथै दाम्पत्य जीवन भने अत्यन्त राम्रो रहनेछ। तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा निरन्तरताको योग पनि राम्रो देखिन्छ। कृषि व्यवसायबाट भने विशेष उपलब्धि हुने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अनावश्यक खर्च बढ्न सक्छ, होस पुर्याउनु पर्ला। तपाईँलाई शिरको समस्या पनि देखिन्छ। नाक कान घाँटी दाँतको समस्याबाट केही मुक्ति मिल्ने देखिन्छ। पराक्रम आँट साहस यथेष्ट मात्रामा बढेर गएको अनुभूति हुनेछ। साथीभाइबाट तपाईँलाई राम्रो सहयोग मिल्नेछ। साथसाथै घर घरायसी विभिन्न प्रकारका झमेलाहरू रहेका छन्, त्यसबाट पनि तपाईँलाई मुक्ति मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। सन्तान पक्ष पनि राम्रो रहेको छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। अपराह्न पछाडि अनावश्यक विवादमा फसिने देखिन्छ, होस पुर्याउनु पर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई भाग्यले साथ दिनेछ। शत्रुहरू बढ्नेछन्। जतिसुकै शत्रुहरूले तपाईँलाई बिगार गर्न खोजे तापनि केही पनि लछारपटार लाउने चाहिँ देखिँदैन। अन्तिममा उनीहरू आफैले चाहिँ पश्चाताप गर्दै तपाईँको चरणको शरण पर्ने देखिन्छ आज। साथसाथै दाँतको समस्याले र घाँटीको समस्याले तपाईँलाई अलिकति दुःख दिनेछ। अन्य पक्ष अत्यन्त राम्रो रहेको छ। धनुराशि।
धनु राशि हुनेहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव परेको छ। दाम्पत्य जीवन सुमधुर रहेको अनुभूति तपाईँलाई मिलिरहेको छ। साथसाथै लेखन कलाबाट तपाईँलाई राम्रो सम्मान मिल्ने पनि देखिन्छ। सामाजिक क्रियाकलापबाट विशेष उपलब्धि पनि तपाईँलाई हासिल हुने देखिन्छ। आज मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईँको एकोहोरो जिद्दीपनले गर्दाखेरि हुने लागेका कामकाजहरू बिग्रिन सक्छन्। कहाँ के बोल्ने के नबोल्ने भन्ने विचार गर्दाखेरि पनि पछुताउनु पर्ने अवस्था आउने देखिन्छ। आँट साहस पराक्रममा पनि केही कमी देखिन्छ तपाईँलाई आज। तसर्थ तपाईँले विशेष गरी आज शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउनु हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइसितको राम्रो जमघट हुने देखिन्छ। आफूले गरेको कामकाजप्रति पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। पशु चौपायाबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। मातृ कष्टको योग पनि देखिन्छ आज। साथसाथै तपाईँले आज विशेष गरी ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको पढाइको चाहिँ राम्रो सफलता मिल्ने देखिन्छ। पढाइसँग सम्बन्धित, विद्यासँग सम्बन्धित तपाईँको विभिन्न प्रकारको चाहिँ आफूभित्र भएको खुबीलाई चाहिँ उजागर गर्ने राम्रा स्थानहरू चाहिँ तपाईँले प्राप्त गर्ने देखिन्छ आज। साथसाथै दाम्पत्य जीवनमा केही चाहिँ खटपट नहोला भन्न सकिन्न। सन्तान पक्ष पनि अलिकति तनावपूर्ण नै देखिन्छ। आय आर्जन भइरहेको आय आर्जनमा चाहिँ विभिन्न प्रकारका चाहिँ रोकावटहरू आउने देखिन्छ। तसर्थ तपाईँले त्यसबाट बच्नको लागि शिव सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्। दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।